नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। कैलालीको लम्कीचुहा 4मा एकजनाको अस्थिपञ्जर फेला, स्थानीय 33 वर्षीय मन्जुर रावलको शव भएको खुलासा। यातायात व्यवस्था कार्यालय धनगढीका कर्मचारी अख्तियारले समात्ने डरले कार्यालय आउन छोडे। कार्यालयमा कर्मचारीले सेवाग्राहीबाट घुस माग्ने गरेको गुनासो। बाजुराको समस्या र सवालमा सांसदले चासो नदेखाएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन, नागरिकका दुःख हटाउन पहल गर्नुपर्ने माग। र धनगढीका सीमावर्ती क्षेत्रमा चोरी डकैती बढ्यो, सुरक्षा गस्ती न्यून रहेको स्थानीयको भनाई। अब समाचार विस्तारमा। कैलालीको लम्कीचुहा नगरपालिका 4मा एकजनाको अस्थिपञ्जर फेला परेको छ। त्यो स्थानीय 33 वर्षीय मन्जु रावलको शव भएको बताइएको छ। खुट्टा, मेरुदण्ड लगायतका शरीरका भागहरू फेला परेको स्थानीयले जानकारी दिएका छन्। मन्जुलाई श्रीमानतिरका आफन्तले मारेर जंगलमा फालेको हुन सक्ने भनिएको छ। डोरीले रुखमा बाँधेर हत्या गरिएको हुन सक्ने आशंका स्थानीयको छ। डोरी पनि घटनास्थलमै पाइएको छ। ढुङ्गाले च्यापेको अवस्थामा शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीले प्रहरी टोली घटनास्थलतर्फ हिँडेको जानकारी दिएको छ। अनुसन्धान सुरु भएपछि मात्रै घटनाबारे थप जानकारी आउने कैलालीका प्रहरी नायब परीक्षक कुलदीप चन्दले जानकारी दिनुभयो। सुदूरपश्चिमका विभिन्न नदीमा पानीको बहाव बढ्न थालेको छ। कैलाली, अछाम, दार्चुला, बझाङ, बैतडी, डडेलधुरा र आसपास भई बहने ससाना नदीहरूको बहाव बढ्न सक्ने पूर्वानुमान छ। महाशाखाले उल्लेखीय बढ्ने साना ठूला नदीहरूको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह पनि गरेको छ। सुदूरपश्चिममा परेको पानीका कारण भएको प्राकृतिक प्रकोपले बाजुरामा प्रभाव देखिएको छ। शनिबारसम्म त्यहाँका 27 घर परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय बाजुराले दिएको जानकारी अनुसार बिहिबारदेखि त्यहाँ लगातार पानी परिरहेको छ। हालसम्म त्यहाँ 2 घर पहिरोले बगाएको छ। यस्तै पहिरोले 25 घर र एक स्वास्थ्य चौकीको भवन चर्किएर जोखिममा रहेका छन्। पहिरोका कारण हिमाली गाउँपालिका वडा नम्बर 3 युनामा शुक्रबार बिहान 8:30 बजे दीपलाल बुढाको 2 तले 2 कोठे ढुङ्गा र माटोले बनेको कच्ची घर पहिरोले बगाएर सोही ठाउँको कवाडी खोलामा पुर्याएको प्रहरीले जनाएको छ। पहिरोले घर बगाएपछि घरभित्रका कुनै पनि सरसामानहरू फेला नपरेको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक कवेन्द्र बोहराका अनुसार सोही ठाउँमा अन्य 13 घर पनि पहिरोका कारण चर्किएका छन्। यस्तै सोही ठाउँमा रहेको आधारभूत स्वास्थ्य चौकीमा पनि पहिरोका कारण उच्च जोखिम रहेको छ। घरभित्रबाट पानीको मूल फुटेर भित्ता चर्किएका छन्, जसकारण 13 घर परिवारहरू घर छोडेर अन्यत्र गएका छन्। यस्तै बाजुराकै गौमूल गाउँपालिका 3 भेडीमा चीनबहादुर रोकाएको 2 तले कच्ची घर पहिरोका कारण पूर्ण रूपमा भत्किएको छ। यस्तै सोही ठाउँमा 12वटा घर माथि पहिरो र तल खोलाका कारण जोखिममा रहेका छन्। सो घरहरू पहिरो र खोलाको कटानका कारण जोखिममा परेको भन्दै स्थानीयहरू घर छोडेर अन्यत्र गएका छन्। कतिपय स्थानीय आफन्तको घरमा बसिरहेका छन् भने केही सामुदायिकको विद्यालयका भवनमा बसिरहेको प्रहरी नायब परीक्षक बोहराले जानकारी दिनुभएको छ। यातायात व्यवस्था कार्यालय धनगढीका कर्मचारी अख्तियारले समात्ने डरले कार्यालय आउन छोडेका छन्। सेवाग्राहीबाट रकम लिएर सवारी अनुमति पत्रको नतिजा फेरबदल गरेको विषयमा अख्तियारले छानबिन गरिरहेको छ। सो कार्यालयमा कर्मचारीले सेवाग्राहीबाट घुस माग्ने गरेको गुनासो पनि आउने गरेको छ।
अख्तियारले सोधपुछ गर्ने डरले यातायात व्यवस्था कार्यालय धनगढीका कर्मचारी कार्यालय आउन छोडेका छन्। आइतबार मात्र एकै दिन 8 जना कर्मचारी कार्यालयमा आएका थिएनन्। असार पहिलो साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय धनगढीका तत्कालीन कार्यालय प्रमुख लक्ष्मण शाही सहित 3 जना विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको थियो। यातायात व्यवस्था कार्यालय धनगढीमा आर्थिक लेनदेनमा नियम विपरीत काम हुने गरेको गुनासो बढ्दै गएपछि अख्तियारले छानबिन सुरु गरेको थियो। छानबिनका क्रममा आफू तानिने डरले कर्मचारीहरू कार्यालय नै आउन छोडेको बताइएको छ। कर्मचारी कार्यालयमा उपस्थित नहुँदा सेवा लिनेहरूलाई समस्या भइरहेको छ।
धेरै अप्ठ्यारो छ नि, छ सातजना छैनन् भन्ने हल्ला छ, दुईजना मात्र छन्, त्यही हुनाले काम ढिलो भयो भनेर हल्ला छ,
तपाईँहरू काम भएको छैन अहिलेसम्म?
अहिलेसम्म भएको छैन।
आइतबार यातायात व्यवस्था कार्यालयमा 2 जना कर्मचारीको उपस्थिति रहेको थियो। सेवाग्राहीको निकै भिड हुने सो कार्यालयका प्रमुखलाई सेवाग्राहीको काम गर्न हम्मे हम्मे पर्ने अवस्था थियो। शुक्रबार कार्यालय समयदेखि कर्मचारी उपस्थित नभएको यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख नरेन्द्र शाहले बताउनुभयो। उहाँले कार्यालयमा उपस्थित नभएका कर्मचारीहरूमध्ये आधिकारिक नभए पनि केहीले मौखिक रूपमा बिदा बस्ने जानकारी गराएको बताउनुभयो।
कर्मचारी सायद उहाँहरूको आफ्नै व्यक्तिगत कारणले या पारिवारिक कारणले आउन सक्नु भएन। शुक्रबार बिहान पख ट्रायलमा त हुनुहुन्थ्यो। शुक्रबार दिउँसो र आज 2 दिन भयो। अहिले कर्मचारीको थोरै अभाव त हो, तर पनि हामीले भएको जनशक्तिले जति सक्दो सकिन्छ गर्नेसम्म गरेका छौँ। अलि छिटो छरितो सेवा प्रवाह गर्ने प्रयास चाहिँ गरेका छौँ। अलिकति थोरैजनाले गर्नु र धेरैजनाले गर्नुमा फरक त हुने नै हुन्छ। अलिकति ढिलासुस्ती भएको चाहिँ हुनसक्छ, तर आएको मान्छेहरू सबैलाई सेवा दिएर नै पठाएको अवस्था हो हाम्रो। अनि त्यस्तो अफिसियल जानकारी भन्ने कुरा त त्यस्तो केही दिनुभएको छैन, तर दुई चारजनाले फोन गरेर चाहिँ अलिकति सन्चो नभएको जस्तो कुराकानी चाहिँ राख्नु भएको छ। अफिसियल्ली त्यस्तो केही पनि छैन।
यातायात व्यवस्था कार्यालय सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको कार्यालय हो। मन्त्रालयले कर्मचारीको मनोमानीप्रति कुनै चासो दिएको छैन। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Dairy तथा बेकरीमा प्रयोग हुने केमिकल, क्रिम लगायतका सामान तस्करी गरेर कैलालीमा खुलेआम भित्रिने गरेको छ। आइतबार मात्रै प्रहरीको टोलीले यस्तै प्रकृतिका 60,000 मूल्य बराबरको सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार 20 पाकेट गुब्बारा, 18 पेटी केक क्रिम, 3 पेटी कोको चकलेट फेला पारेर भन्सार बुझाइएको छ। भन्सार छलीका सामान बरामद भएको अटोलाई प्रहरीले उम्काएको आरोप पनि लागेको छ। सो अटोको खोजी गरेर अनुसन्धान गरिने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताउनुभयो। नेपालमा उत्पादन गरिएको डेरी तथा बेकरीमा प्रयोग गरिने पदार्थ उद्योगहरू धरायसे हुने अवस्था आएको छ। नेपाली उद्योगी व्यवसायीहरूका अनुसार कतिपय व्यापारीहरूले तस्करी गरेको सामान प्रयोग गरिरहेका छन्। यसरी दैनिक तस्करीका सामान प्रयोग भए तापनि अनुगमन तथा नियमन गर्ने निकाय भने मौन रहेको छ। धनगढीका सीमावर्ती क्षेत्रमा चोरी डकैती बढेको स्थानीयको भनाइ छ। धनगढी उपमहानगरपालिका 9 को सीमावर्ती क्षेत्रमा शिवराम नगरमा सुरक्षा गस्ती न्यून रहेका कारण त्यहाँ दैनिक चोरी डकैतीका घटनाहरू बढेको सो क्षेत्रका स्थानीयहरूको भनाइरहेको छ।
भारतको नजिक भएको कारणले हाम्रो गाउँमा चोरी डकैतीहरू धेरै हुन्छ। अस्ति यो तस्करीहरू गर्नेहरू पनि यता धेरै राति राति तस्करीहरू गर्ने आउँछन्। अनि सानोतिनो व्यापार व्यवसाय गरौँ भने दोकानै फुटाएर लग्छन्, कुनै कुखुरा बाख्रा पालौँ भने खोडै फुटाएर लग्छन् भने हाम्रो गाउँमा बिजनेस व्यापार गर्ने कुनै केही उयो दिँदैन चोरहरूले। त्यसमा पनि अलि नेपाल सरकारले ध्यान दिनु पर्यो, एउटा क्याम्पो स्थापना गरिदिनु पर्यो। 9 नम्बर बासीलाई यति दुःख छ, यति दुःख छ, बाटोघाटो बनाए हामीले, विकास गरिदिए, बत्ती दिए, यस्तो दिए उस्तो दिए, त्यो दिएर हामीलाई केही पुगेको थिएन। त्यहाँ ज्यान मार्ने धम्कीसहित गोलीसहित चलेको थियो। नेपाल सरकारले त्यति बेला पनि ध्यान दिएन।
अब यही हो, चोरी डकैती बढी हुन्छ हाम्रो गाउँमा। धेरै रातिको बेला पनि अब घर फुटाएर लग्छन्, बाख्रा गाई गोरु अब केही पाल्न पनि मुस्किलै हुन्छ भनौँ। अब यो भारत एरिया हुनाले अब हामीलाई यहाँ नेपाल भारतको सिमाना परेको हुनाले धेरै चोरीहरू लाग्छन् यतातिर। अब त्यही हो हाम्रो समस्या भनेको, महिलालाई धेरै दुःख छ भनौँ। अब किनकि भारत नजिकको छ, हामीलाई त राति पनि यताउता डर लाग्छ, हिँड्नै पाइन्न, किनकि आफ्नो सुरक्षा पनि आफ्ना लागि पनि आफै कठिन छ हामीलाई।
यताउता हिँड्नै पाइन्न राति, कहाँ हिँड्न पाइन्छ।
किन बाहिर आयो भने चोरहरू तिनीहरू हतियार बोकेर आउँछन्, दिउँसो पनि चोरिहाल्छन्।
त्यो चोरी हुन्छ अनि घर फुटाए लग्छन्। जसको घर सानो छ त्यसको घर त काटेर पनि लग्छन्, कच्ची घर छ। जसको घर ठुलो छ उसको त ढोका पनि काटेर लगेको छ। अब घरमा जे चिज छ त्यही चिज चोरी हुन्छ।
जे पायो घरको सामान, घरको औजार जे पायो।
धुलो समेत राख्दैनन् सर, पिठो समेत, अरू बात त छोड्दिनँ त्यहाँ।
बाजुराका स्वतन्त्र युवाहरूले माइती घर मण्डलामा सांसद र सरकार खोज्दै प्रदर्शन गरेका छन्। बाजुराको समस्या र सवालमा सांसदहरूको चासो र सरकार नदेखाएपछि बाजुराका युवाहरूले विरोधसहित प्रदर्शन गरेका हुन्।
विमान नआई मर्नु पर्ने, आजको युगमा पनि बत्ती देख्न नपाउनु पर्ने, अस्तव्यस्त सडक सम्भावना भएको जिल्लाले समस्या मात्रै सुनाउनु पर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। काठमाडौँमा अध्ययन गरिरहेका युवाहरूले हातमा प्ले कार्ड सहित प्रदर्शन गरेका छन्। सरकार र सांसदको ध्यान आकर्षण गराउन बाध्य भएर आफ्नै जिल्लाका सांसद र वर्तमान सरकारका विरुद्धमा सडकमा आउनु परेको उनीहरूले बताएका छन्। उनीहरूले बाजुराका समस्या र सवाल लेखिएका प्ले कार्ड हातमा राखेर विरोध गरेका थिए। बाजुराबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ बद्री पाण्डे र समानुपातिकतर्फ दयाल शाहीले प्रतिनिधित्व गर्ने गरेका छन्। बाजुरा र बाजुरेली समाजका समस्या सुन्ने अवस्थामा वर्तमान सरकार र सांसद नदेखिएपछि खोजी गर्न देशको राजधानीमा प्रदर्शन गरिएको युवाहरूको भनाइ छ। जिल्लाको पूर्वी उत्तर क्षेत्रमा रहेको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा उच्च रक्तचापका कारण बिरामीका कारण मृत्यु भएको थियो। पाण्डे र शाहीको गृह पालिकासँग कोल्टी विमानस्थलमा जोडिएको छ, तर नियमित उडान नभएकाले जिल्लाका बिरामी तथा नागरिकले दुःख पाउने गरेका घटना सार्वजनिक हुने गरेका छन्। कैलालीमा कर्णाली नदीमा एक बालिका बेपत्ता भएकी छन्। शनिबार दिउँसो मोहन्याल गाउँपालिका वडा नम्बर 6 सोल्टाकी 22 वर्षीय बबिता टमाटा कर्णाली नदीमा डुबेर बेपत्ता भएकी हुन्। उनी नदीमा नुहाउने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कुलदीप चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार बेपत्ता बालिकाको खोजी कार्य भइरहेको छ। कञ्चनपुरमा होटेलमा बेहोस अवस्थामा भेटिएका एक पुरुषको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीका अनुसार शुक्रबार महेन्द्रनगरको डिलाइट होटेलमा राति 12 बजे बेहोस भेटिएका धनगढी उपमहानगरपालिका 4 बोराडाँडीका 37 वर्षीय विष्णु पनेरूको शनिबार दिउँसो मृत्यु भएको थियो। डाँगीले पनेरूको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको बताउनुभयो। उहाँको मृत्यु भएपछि मृतक आफन्तले धनगढी उपमहानगरपालिका 14 फुलबारीकी 32 वर्षीय सुमित्रा सापकोटा विरुद्ध आत्महत्या दुरुसान गरेको भन्दै उजुरी दिएका थिए। घटनाको दिन सापकोटा पनि पनेरूसँगै होटलको कोठामा बसेकी थिइन्। राति विष सेवन गरेको अवस्थामा सापकोटाले नै अस्पतालसम्म पनेरूलाई पुर्याएको प्रहरीले जनाएको छ। मृतक पनेरू र पक्राउ परेकी सापकोटा दुवै विवाहित हुन्। उनीहरूको फरक फरक व्यक्तिसँग विवाह भएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। कैलालीमा लागु औषधसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। टिकापुर नगरपालिका 9 खक्रौला पुल नजिकबाट अवैध लागु औषध खैरो हिरोइन सहित 2 जना पक्राउ परेका छन्। सहित 200 मिलिग्राम खैरो हिरोइन सहित सोही नगरपालिका 1 ब्लक नम्बर 11 बस्ने 24 वर्षीय आवास भट्टराई र ब्लक नम्बर 18 बस्ने 25 वर्षीय जीवन रावल पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरी चौकी कालाकुण्डाबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेको रा 5 प 374 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा उक्त पदार्थसहित पक्राउ गरेको हो। यसैगरी धनगढी उपमहानगरपालिका 3 ब्यारेलबाट अवैध लागु औषध ब्राउन सुगर सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी त्रिनगरबाट खटिएको प्रहरीले गोदावरी नगरपालिका 8 बस्ने 21 वर्षीय विवेक चौधरीलाई 650 मिलिग्राम सहित तथा सोही उपमहानगरपालिका 1 बस्ने 21 वर्षीय सञ्जय गुप्ता र 19 वर्षीय अभिषेक कुशवालाई अवैध लागु औषध ब्राउन सुगर 110 मिलिग्राम सहित पक्राउ गरेको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका 10 दोदाबाट 1 ग्राम 20 मिलिग्राम खैरो हिरोइन सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। कैलालीको धनगढी उपमहानगरपालिका 3 मिलन चोक बस्ने 28 वर्षीय प्रदीप पाखरिन र सोही उपमहानगरपालिका 1 शिवनगर बस्ने 33 वर्षीय विकल मगर पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट धनगढी र इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीबाट खटिएको प्रहरी टोलीले सुदूरपश्चिम प्रदेश 02003 प 6431 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा उक्त पदार्थसहित उनीहरूलाई पक्राउ गरेको हो। सबै घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। धनगढीमा मोटरसाइकलको ठक्करबाट गाईको मृत्यु भएको छ। शनिबार राति धनगढी उपमहानगरपालिका 8 को मोतीचोकमा से 7 प 177 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गाईको मृत्यु भएको प्रहरीले जनाएको हो। चालक धनगढीको जाइका प्रशान्त मल्ल घाइते भएका छन्। उहाँको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
कञ्चनपुरमा फरार अपराधी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार वन पैदावार 5 औंले चोरी निकासी मुद्दाका फरार भीमदत्त नगरपालिका 9 बस्ने किशन सिंह कार्की पक्राउ परेका हुन्। उनलाई 2074 साल 5 महिना 14 गतेको फैसलाले वन पैदावार 5 औंले चोरी निकासी मुद्दामा 1 वर्ष कैद भुक्तान सजाय तोकेको थियो। त्यसपछि उनी फरार रहेका थिए। आइतबार कार्कीलाई उनकै घर ठेगानामा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक प्रकाश डाँगीले जानकारी दिनुभयो। उनलाई कञ्चनपुर जिल्ला अदालतमा पेश गराई तोकिएको सजाय भुक्तानका लागि कारागार चलान गरिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कैलालीको लम्की चुहा 4मा एकजनाको अस्थिपञ्जर फेला, स्थानीय 33 वर्षीय मन्जुर रावलको शव भएको खुलासा। यातायात व्यवस्था कार्यालय धनगढीका कर्मचारी अख्तियारले समात्ने डरले कार्यालय आउन छोडे। कार्यालयमा कर्मचारीले सेवाग्राहीबाट घुस माग्ने गरेको गुनासो। बाजुराको समस्या र सवालमा सांसदले चासो नदेखाएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन, नागरिकका दुःख हटाउन पहल गर्नुपर्ने माग। र धनगढीका सीमावर्ती क्षेत्रमा चोरी डकैती बढ्यो, सुरक्षा गस्ती न्यून रहेको स्थानीयको भनाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।